सम्पूर्ण मित्रहरूलाई नमस्कार। म राज लिम्बू, तपाईँहरू हेर्दै हुनुहुन्छ अवधान अनलाइन मिडिया। र यतापट्टि देखिरहनु भएको छ प्राथमिक उपचार केन्द्र, छाना पनि लगाइसक्नु भएको छ। आहा, एकदमै तीव्र गतिमा सिधैको हो। आमा, भित्र पनि सिध्याएछ त साथीहरूले त। ओ मित्र, एकैचोटि हो माथि तल?
हजुर।
एकैचोटि हो?
हजुर।
आमा, माथि पनि सिध्यायो तल पनि सिध्यायो, के हो यस्तो? कहिलेको रेसिपी थियो?
हजुर।
कहिलेको रेसिपी हो?
सिकियो भन्नुभएको?
सिद्धियो भनेको नि, माथि पनि छाना पनि एकैचोटि, मुनि पनि एकैचोटि हो।
एकैचोटि सकिदिने अरे, पर्सि ओपनिङ हानिदिइहाल्ने अरे।
कहिले?
पर्सि ओपनिङ हानिदिइहाल्ने अरे।
वाह, how fast. पर्सि ओपनिङको लागि यो तयारी यस्तो छ है त। प्राथमिक उपचार केन्द्र यतापट्टि रेलिङ, साह्रै गजबको पार्कहरू बनिँदैछ, काम गरिरहनु भएको छ हाम्रा साथीहरूले, छानो लाउने कार्य हुँदैछ, यस्तो छ। प्राथमिक उपचार केन्द्र। ल यता चाहिँ अब हाम्रो अफिस साइट। सेवा र मामा, के छ खबर? औँला काटेर बस्नु भएको रहेछ हो?
अलिकति ढुङ्गाले खिचाइदियो।
अनि यो त यति छिटो काम गर्दै हुनुहुन्छ नि, के मुनि पुरा टाइल पनि लाउँदै माथि पनि?
सबै एकैचोटि हुँदैछ, गर्नु मिल्ने काम जति।
के कहिले पर्सि अरे ओपनिङ कि के पो भन्ने सुने मैले?
होइन, त्यस्तो त यहाँ अलिक हामीलाई नै यो हावा घामले दुःख दिँदैछ, त्यसले पनि हाम्रो अफिसको अनुसारमा।
होइन, आफै उता सर्ने अफिस। ए ल, अफिस त अब उता ठ्याक्कै कस्तो राम्रो क्या, यता के भन्नु बार्दली भन्नु कि के भन्नु उतापट्टिको चाहिँ?
हो, बारदाली।
बार्दली। पछि यतापट्टि माछा लाएपछि चाहिँ यता निस्केर हेर्नु मिलेछ नि।
त्यसको लागि।
प्राथमिक उपचार केन्द्र होइन?
अब अहिले अब पूर्ण रूपमा सञ्चालनमा नआइन्जेल चाहिँ अफिसै हुन्छ।
जे होस्, हाम्रो मामाहरू एकदमै व्यस्त हुनुहुन्छ, एकदमै तीव्र गतिमा काम भइरहेछ होइन?
काम त भइरहेछ एकदम।
धमाधम। अहिले अब भन्नुपर्दा यो प्राथमिक उपचार केन्द्र अनि यता यो चार सुरे घर हो कि के भन्नु, चार धुरे पो भनौँ न।
यहाँको यो चाहिँ गल्फ हट, गल्फ ग्राउन्डमा त्यहाँ छेउमा गल्फ सल्फ खेल्ने, थाकेपछि आराम गर्ने।
आराम गर्ने। बेन्च चाहिँ के त्यो त्यस्तै हुन्छ कि त्यहाँ त्यतिकै राखिएको हो त्यो?
यहाँ
यो खालको बेन्च राखेको देखेको थिएँ तल।
त्यहाँ अहिले त पेन्टिङको लागि राखेको, त्यहाँको लागि छुट्टै हुन्छ होला।
ए पेन्टिङको लागि हो, म त त्यही पो हुन्छ कि। ए छुट्टै हुन्छ। आज चाहिँ विशेष के के काम हुँदैछ मामा, जानकारी दिनुहोस् थोरै।
आजको सबै यहाँ हाम्रो वेल्डर टोली सबै यहीँ, अनि एकजना यो के अरे दुईजना मुनि टाइल लगाउने काम हुँदैछ, अनि अरू काम हाम्रो ऊ त्यहाँनिर पारिपट्टि बाटो, यहाँ एउटा बाटै हो, अनि तल पनि स्टेज को छेउमा बाटो नै, उहाँ पनि बाटोकै काम हुँदैछ।
बाटो निर्माण। बाटो
अहिले मेनली तिन ठाउँमा काम हुँदैछ।
काम हुँदैछ। अब केही नयाँहरू थपिने क्रममा छ कि के छ मामा?
नयाँ थपिनेहरू छ, नयाँ थपिने यहाँनिर एउटा हट थपिँदैछ, राई घरहरू,
ए यतैपट्टि यो? ए उता लिम्बू घर, अब यता राई घर, कस्तो हुन्छ?
यता राई घर।
उस्तै होला नि त
राईहरूको अब संस्कार कल्चरसँग मिल्ने, त्यहाँ के के अब राई घर भनेपछि अब अभियसली त्यही हुनुपर्छ।
भित्र।
अब हामी के अरे राईहरूको मुख्य भित्रको ल्याटिङहरू राख्ने चिज राईको तिन चुल्हा हुन्छ,
घर उस्तै भए पनि भित्र अलिकति फरक हुन्छ होइन? भित्र तिन चुला हुन्छ। अब लिम्बूको त्यहाँ च्याब्रुङ झुन्डाइयो भने यहाँनिर
झोल हुनसक्छ, झ्याम्टा,
ढोल, झ्याम्टा, चिन्डो,
चिन्डो अनि चुल्हा, मुख्य त चुल्हा हुन्छ।
चुला। ए भनेपछि यो ठाउँमा चाहिँ एउटा घर फेरि आउँदैछ गजबको।
यही
डिजाइन गरी सक्नु भएको छ कि छैन, बाँकी छ?
यो लगभग भइसक्यो भन्दा पनि हुन्छ।
हो?
अहिले यसको 3D modelling चाहिँ हुँदै होला, तर हाम्रो यहाँ स्ट्रक्चरको लागि चाहिँ मोटामोटी हामीले साधारणतया काम गर्ने खालको चाहिँ बनाइसकेको छौँ।
ए
उता देखाउनैको लागि चाहिँ हाम्रो गोपाल भाइले बनाउँदै हुनुहुन्छ।
3D चाहिँ उहाँले गर्नुहुन्छ होइन? ए ल है त, एकदमै खुसीको कुरो। यतापट्टि अब फेरि गजबको साइड डिजाइन आउँदैछ, जुन यो मौलिक घर भनेर निकैले रुचाइएको, दिनमा अब टिकटक भिडियो बनाउन, फोटो खिच्न आइरहनुहुन्छ होइन?
हुँदैछ। धेरैजनाले रुचाउनु भएको छ।
अब यतापट्टि पनि त्यस्तै खालको होइन एउटा घर बनिँदैछ, संरचना थपिँदैछ। अब अलिकति नि मामा, अलिक एक्स्ट्राहरू केहरू केही बनिँदैछ कि अहिले अब तत्कालै चाहिँ यही मात्रै हो?
एक्स्ट्रा तल एउटा पक्का फिसिङ गर्ने खालको फिस पम्प को लागि आइसकेको छ। त्यो एउटा एक्स्ट्रा बन्दैछ। अरू अहिले अरू छैन एक्स्ट्रा, त्यही नै हो एक्स्ट्रा भन्ने चाहिँ।
जस्तै अब यहाँनिर त ज्येष्ठ नागरिकहरूले खेल्ने सामग्रीहरू, मिनी जिमहरू जस्तो, बाकचालहरू जस्तो बनाउने भन्दै हुनुहुन्छ, तर यसो हेर्दा त ठाउँै भरिसक्यो जस्तो लागिरहेछ।
छ, त्यसको लागि सब सुरक्षित राखेको छ।
सुरक्षित छ अहिले, जताततै सामान भएर चाहिँ त्यति अलिक ऊ देखिया होला होइन?
बन्छ बन्न, तिनीहरू त बुढाबुढीहरूलाई अल्मलाउने, एक्सर्साइज गर्ने यताउति होइन, थेरापी छ नि।
बन्छ त्यो त। जस्तै थेरापी गर्ने पनि होइन?
त्यसको लागि उयो पारीतिर छ, उ यतातिर यो के अरे आउटडोर जिमको यतापट्टि ठाउँ छ, उता पारिपट्टि त्यो बागचालहरू के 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 अनि छ नि तिनीहरूको लागि ठाउँ।
पर्याप्त ठाउँ छ, एरिया पनि।
छ।
पहिला त कति ठुलो जस्तो लाग्यो, जब संरचना थपिँदै गयो साँगुरो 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 देखिरहेछौँ।
त्यही त, अब त साँघुरै साँघुरै देखिँदैछ सबै कुरो। अब यहाँ एक दुईवटा संरचना बन्नै बाँकी छ।
यता अगाडि फ्रन्ट साइडमा चाहिँ विशेष केहरू हुन्छ, केही उ गर्नु भएको छ?
यहाँनिरको छ, सबैको भइसकेको छ यता।
भइसकेको छ नि?
अब माथि गेट हुन्छ, गेटदेखि यतापट्टि एउटा के याखा घर कि के हुन्छ अरे।
ए याखा घर पनि।
अनि याखा हो कि के पो भन्दैछ अस्ति गोपाल भाइले। अनि यहाँनिर चाहिँ बिचबाट बाटो हुन्छ, अनि यस्तो के अरे ओभल सेपको के अरे गोलो हुन्छ, बिचमा गाडी हिँड्ने बाटो हुन्छ, यता र उता चाहिँ मान्छे बस्ने ठाउँ हुन्छ।
ए
अनि माथि चाहिँ हरियो फुलबारीको छाना भएको हुन्छ।
ए ए जे होस्, जेष्ठ नागरिक पार्क बनिँदैछ। अहिले चाहिँ अब यो डोनरहरूको नाम टिप्नलाई स्थगित गर्नुभयो कि अझै पनि खुल्लै छ, के छ त्यो मामा?
डोनरहरूको नाम टिप्दै होला, तर अब डोनरहरू त धेरै भइसकेको छ, तर अब कमिटीले मिलाउँदै होला अब कतिसम्म ल्याउने भन्ने कुराहरू।
हो?
अब बन्न त अब लगभग कति 100 जना जति पुग्यो होला, नाम टिप्ने चाहिँ 300 कि कति पुग्यो भन्छ। अब त्यो 100 जनाको बन्दै भरिन लागिसक्यो, अब 200को त हटाउने, त्यो पनि अब म्यानेज गर्दै होला समितिले।
भनेपछि अहिलेसम्ममा यो एरियाभित्र चाहिँ 100 जना
सबै गरेर
डोनरहरूको चाहिँ लगभग बनिसक्यो, बनिँदैछ भनौँ न।
यो इन्डिभिजुअल डोनरहरू चाहिँ 50, 40-50 जना होला, अरूको यहाँ नाम लेखाउने टोलीको 50 जना जति आएको होला, त्यसले गर्दा लगभग 100 जना। अझै अब 200 जना जतिले टिपाइराख्नु भएको छ, अझै पनि टिपाउनेहरू पनि आउँदै हुनुहुन्छ। अब त्यो चाहिँ सबै कुरा यता हाम्रो समितिले म्यानेज गर्छ, त्यो अनुसार उहाँहरूले हिसाब गर्नुभयो होला।
हुन्छ, हस् मामा, धन्यवाद जानकारीको लागि।
हुन्छ।
ल।
प्राथमिक उपचार केन्द्र लगभग लगभग अन्तिम अन्तिम चरणमा आइसकेको छ। साह्रै मजाको बनिरहेछ। विशेष यो एकदमै तीव्र गतिमा काम भइरहेको छ। कारण यताको अफिस चाहिँ यता सार्ने भन्ने कुरो जानकारी दिनुभएको छ। अब यसरी हावाहुरी सुरु भइसकेको अवस्था छ र यतापट्टि घरहरू संरचनाहरू बनिँदैछ। यता बगानबेलीहरू ढकमक्क फुलेको अवस्था छ। उतापट्टि बाटो निर्माण कार्य जारी छ। एकदमै तीव्र गतिमा कामहरू भइरहेको अवस्था। मौलिक घर एउटा खुसीको कुरो, उतापट्टि अर्को एउटा फेरि गजबको एउटा घर बनिँदैछ भन्ने कुरो जानकारीमा दिनुभयो हाम्रो मामाश्रीले। र यतापट्टि मौलिक घर, धेरैले रुचाएको यो घर। यस्तै अब यतापट्टि अर्को बनिँदैछ र यता यो आराम गर्ने घर लगभग लगभग बनिसकेको छ। अब छाना लाउनलाई मात्रै थोरै बाँकी रहेको छ। र यता बोट बिरुवाहरू देखिरहनु भएको छ। यस्तो मरुभूमि जस्तो ठाउँमा हुर्क्यो लगभग, यसरी रोपेर फुली पनि रहेछ। यता यो तल्लो भागमा चाहिँ विशेष स्टेजको काम हुँदैछ। स्टेज निर्माण गर्दै हुनुहुन्छ यहाँनिर, खुल्ला स्टेज सोलिङको काम गरिरहनु भएको छ हाम्रो साथीहरू। आहा, यो त निकै गहिरो खन्ने अवस्था, निकै गहिरो खन्नु भएको छ। यो यतापट्टि स्टेजको काम पनि धमाधम गरिरहनु भएको छ हाम्रा साथीभाइहरू। यतापट्टि यस्तो दृश्यहरू देख्न सक्नुहुनेछ, साह्रै मजाको, सुन्दर, शान्त यहाँको वेदर आनन्दको छ। गर्मी पनि छैन, चिसो पनि छैन, बिचको। ल, यो चाहिँ एकदमै म यो ज्येष्ठ नागरिक पार्कको अन्तिम भागमा छु। यहाँदेखि परको दृश्य यस्तो देखिन्छ, जस्ट वाउ देखिन्छ माथि ब्लू स्काई। अहिले अब भन्नुपर्दा चैत वैशाख लाग्नुमा लागेछ, हावा आजदेखि पुरा चलिरहेछ। हामी फागुन महिनामा छौँ। यो माथिको रुखहरू पुरै रटलाग्दो देखिरहेछौँ। यस्तो छ है त ज्येष्ठ नागरिक पार्क पक्कै पनि बनिँदैछ। अघि हाम्रो मामासँग कुरा गर्दा यो ठाउँमा चाहिँ लगभग 100 जना डोनरहरूको नाम लेखिसकिएको छ भनौँ न, उहाँहरूको काम भइसकेको अथवा हुँदैछ। र अझै पनि 300 प्लस व्यक्तिहरूले नाम टिपाइरहनु भएको कुरो जानकारीमा दिनुभएको छ। यो पार्क अझै बनिनु निकै नै छ, लगभग 50% पनि काम बनेको छैन भन्दा पनि हुने रहेछ। जुन डोनरहरूको नाम टिपिएको छ सो अनुसार देशको विभिन्न ठाउँमा चुनावी माहौल चलिरहेको अवस्था छ भने धरानको यो पार्क ज्येष्ठ नागरिक पार्कमा चाहिँ यसरी प्रत्येक दिन निर्माण कार्य जारी छ, काम हुँदैछ, काम गरिरहनु भएको छ हाम्रा साथीभाइ मित्रहरूले। यस्तो छ, यसरी एकदमै तीव्र गतिमा काम हुँदैछ, काम गरिरहनु भएको छ। यो ठाउँको प्रत्येक दिनको भिडियो तपाईँहरू सामु प्रस्तुत गरिरहेको छु, पक्कै पनि हेर्नुहोला।
कस्तो लाग्यो भिडियो कमेन्ट पनि गरिदिनु होला र जति सक्दो सेयर पनि गर्नु नबिर्सनु होला, ताकि डोनरहरू सामु मेरो भिडियो पुगोस्। यता बाटो बनिँदैछ।